अहिले चाहिँ म साथीहरू अब साथीलाई चाहिँ सब्जी चाहिँ रुङ्न लगाएर म चाहिँ पैदल यात्रामा बिहानको चाहिँ मर्निङ वाकमा भनौँ न निस्किसकेको छु। म हेर्दै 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 गइरहेको छु। यहाँ रेस्टुरेन्ट आयो, पहिले यहाँनिर खानाहरू खुवाउँथ्यो, अहिले बन्द गरेको छ। अलिकति फोहोर गऱ्यो अरे, कता कता के भयो आएर बन्द गरिदियो, मान्छे कता लाग्यो। अब म एक फन्को लगाउँछु। गाडीहरू पार्किङमा तपाईँहरूले यहाँनिर थुप्रै देख्नुहुन्छ। म चाहिँ रोडको छेउै छु। यो कतारको अल सनैयाको चाहिँ रोडै रोड हिँड्दै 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 गइराखेको चाहिँ स्थिति छ। मर्निङ वाकमा एक फन्को लगाएर चाहिँ सट्ट पैदल यात्रा गरिन्छ। के के देखिन्छ त्यही त्यही हामीले चाहिँ अब हेर्नुपर्ने हुन्छ। अब अचेल तपाईँको अब के भयो भने यो हिँड्ने क्रम भनेको हाम्रो रोकिसक्यो। अब ठ्याक्क यहाँ उठ्यो ड्युटीमा गयो, गाडीमा गयो, फेरि गाडीमा आयो भनेपछि अब हिँडडुल मान्छेले कहिले काहीँ त गर्नुपर्छ, स्वास्थ्यको लागि पनि अब ठिकै हो। त्यसो भएकोले गर्दाखेरि कमसेकम भनेको चाहिँ आधा घन्टासम्म मात्रै भए पनि टाइमलाई निकालेर हामीले हिँड्यो भने चाहिँ अलिकति सहज हुन्छ। त्यही भएर म चाहिँ ड्युटीबाट आएर खानासाना बनायो अनि एक फन्को चाहिँ अब घुमो सर एक फन्को चाहिँ अब लगायो, कोही बेला अरे अब कुन साइड कोही बेला कता, अनि हेर्दै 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 हिँड्यो, गयो नुहायो ओऱ्यो अनि खानासाना खायो सुत्यो, अनि भरे ड्युटीमा उठ्यो। त्यो भएर चाहिँ अहिले म हिँडिरहेको। अहिले पनि यहाँनिर एउटा सानो रेस्टुरेन्ट चाहिँ यता पनि छ। अब हामी चाहिँ हेर्दै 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 अर्को साइडतिरबाट अब गइराखेको छ। गाडीहरू अलिअलि कुदिराखेका छन्। बिहानको समय अलिक घामहरू चाहिँ जोस मधुरो मात्रै भए पनि लागिराखेको छ, त्यस्तो तातो चाहिँ छैन। यतिकोमा चाहिँ हामी हिँड्दै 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 फन्को लगाएर सरक्क रुममा पुगेर नुहाएर अनि खाना खाएर चाहिँ सुतिन्छ साथीहरू। आजको मेरो यो मर्निङ वाक चाहिँ अब प्रोग्राम यस्तै हो। यो खास भनेको यो हिँड्नको लागि, डुल्नको लागि, मोड अन गर्नको लागि। जति अल्छी गरो त्यति जिउ भनेको चाहिँ त्यति अल्छी हुन्छ। यहाँनिर अलिकति घुमियो ओरियो भने चाहिँ देखिन्छ। त्यो भएर चाहिँ म चाहिँ हिँड्दै हिँड्दै गइराखेको चाहिँ स्थिति छ। तपाईँहरूलाई म अगाडिपट्टिको दृश्यहरू। हेलो, नमस्कार, good morning, good evening everyone, welcome back to my new video। साथीहरू, म चाहिँ ड्युटीबाट चाहिँ रुममा चाहिँ आइसकेर लुगासुगा खोलेको स्थिति छ। खानालाई त्यहाँनिर बसाइयो राइस कुकरमा। अब भनेको चाहिँ यहाँनिर चाहिँ मेन्टेनेन्सको कामहरू चाहिँ चल्दै गरेकोले गर्दा यहाँ ग्राउन्ड फ्लोरमा छैन, यहाँ चुलो प्याक भइसक्यो। अब यहाँ माथि पनि फर्स्ट फ्लोर सेकेन्ड फ्लोर सुन सब चुलो प्याक छ। अब अर्को अर्को बिल्डिङ चाहिँ खोज्दै जानुपर्ने स्थिति छ र कहाँ खाली हुन्छ त्यहाँ चाहिँ ऊ गर्नुपर्ने। अब खाना त मैले बसाएँ, अब साथी पनि अब ड्युटीबाट आइसकिसकेको छ, उसले सब्जीहरूलाई लगेर चाहिँ कहाँ बसाएको छ म खोज्दै खोज्दै अर्को बिल्डिङमा भनिरहेछ, त्यहाँनिर अब म चाहिँ अब जाँदैछु। किचनमा मेन्टेनेन्सको काम भइराखेको छ, अर्को अर्को बिल्डिङ चाहिँ गइराख्नुपर्ने अवस्था छ। अब कुनमा कता लगेर चाहिँ गएको छ। अब हेर्दै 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 हामी जाँदैछौँ। अर्को बिल्डिङको चाहिँ माथि उक्लिँदै गरेको अवस्था भनौँ न। अब कता राखेको छ साथीले अघि आएर ऊ नुहाउन गयो, अब खाना खोज्दै हिँडेको। अब त्यो तरकारी अब बसाइराखेको छ। अनि यतापट्टि पनि एउटा किचन चाहिँ यहाँबाट यसो छ, फर्स्ट फ्लोरमा चाहिँ आइसक्यो। यो यहाँ पो बसाएर गएको रहेछ त हौ। यहाँनिर मटर र आलु चाहिँ यहाँ बसाएको रहेछ। यस्तो छ स्थिति। अर्को बिल्डिङको फर्स्ट फ्लोरमा यो यहाँनिर बसाएको रहेछ। अब अर्को बिल्डिङमा आएर अलिकति दुःख पाएको चाहिँ स्थिति छ। अब मेरो मटर आलु टमाटर समाटर हालेर चाहिँ पाक्दै गरेको स्थिति छ। कैसा लग रहा है यहाँ? गुड। काम भएर चाहिँ अर्को बिल्डिङमा मात्रै छु कि हातमा यसो बोकेर चाहिँ तल र माथि गर्नुपर्ने चाहिँ अवस्था छ। साथीहरू, हाम्रो यहाँ जिम खाना छ है, आफै प्राइभेट रेडी गरेको यो जिम यसो गरेर चाहिँ यहाँ लगाएको, आफै कम्पनीले दिएको होइन, आफै प्राइभेट लिएर आएर पैसा तिरेर गरेको यो जिम यति भरिमा चाहिँ खडा गरेका छन्। विशेष गरी अब केन्यातिरका कालेहरूले गर्छ।
अब ड्युटीबाट आएर चाहिँ मेन्टेनेन्सको काम रुम सबै भत्काएको छ, अर्को अर्को बिल्डिङतिर चाहिँ जानुपर्ने अवस्था। यस्तो बोकेर तल र माथि हिँड्न चाहिँ एकदमै गाह्रो भएको छ साथीहरू। अब चाहिँ म रुममा अहिले चाहिँ म साथीहरू अब साथीलाई चाहिँ सब्जी चाहिँ रुङ्न लगाएर म चाहिँ पैदल यात्रामा बिहानको चाहिँ मर्निङ वाकमा भनौँ न निस्किसकेको छु। म हेर्दै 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 गइरहेको छु। यहाँ रेस्टुरेन्ट आयो, पहिले यहाँनिर खानाहरू खुवाउँथ्यो, अहिले बन्द गरेको छ। अलिकति फोहोर गऱ्यो अरे, कता कता के भयो आएर बन्द गरिदियो, मान्छे कता लाग्यो। अब म एक फन्को लगाउँछु। गाडीहरू पार्किङमा तपाईँहरूले यहाँनिर थुप्रै देख्नुहुन्छ। म चाहिँ रोडको छेउै छेउ यो कतारको अल सनैयाको चाहिँ रोडै रोड हिँड्दै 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 गइराखेको चाहिँ स्थिति छ। मर्निङ वाकमा एक फन्को लगाएर चाहिँ सट्ट पैदल यात्रा गरिन्छ। के के देखिन्छ त्यही त्यही हामीले चाहिँ अब हेर्नुपर्ने हुन्छ। अब अचेल तपाईँको अब के भयो भने यो हिँड्ने क्रम भनेको हाम्रो रोकिसक्यो। अब ठ्याक्क यहाँ ड्युटीमा गयो, गाडीमा गयो, फेरि गाडीमा आयो भनेपछि अब हिँडडुल मान्छेले कहिले काहीँ त गर्नुपर्छ, स्वास्थ्यको लागि पनि अब ठिकै हो। त्यसो भएकोले गर्दाखेरि कमसेकम भनेको चाहिँ आधा घन्टासम्म मात्रै भए पनि टाइमलाई निकालेर हामीले हिँड्यो भने चाहिँ अलिकति सहज हुन्छ। त्यही भएर म चाहिँ ड्युटीबाट आएर खानासाना बनायो र अनि एक फन्को चाहिँ अब घुमो सर एक फन्को चाहिँ अब लगायो, कोही बेला अब कुन साइड कोही बेला कता, अनि हेर्दै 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 हिँड्यो, गयो नुहायो अनि खानासाना खायो, सुत्यो, अनि भरे ड्युटीमा उठ्यो। त्यो भएर चाहिँ अहिले म हिँडिरहेको। अहिले पनि यहाँनिर एउटा सानो रेस्टुरेन्ट चाहिँ यता पनि छ। अब हामी चाहिँ हेर्दै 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 अर्को साइडतिरबाट अब गइराखेको छ। गाडीहरू अलिअलि कुदिराखेका छन्। बिहानको समय अलिक घामहरू चाहिँ जे होस् मधुरो मात्रै भए पनि लागिराखेको छ, त्यस्तो तातो चाहिँ छैन। यतिकोमा चाहिँ हामी हिँड्दै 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 एक फन्को लगाएर सरक्क रुममा पुगेर नुहाएर अनि खाना खाएर चाहिँ सुतिन्छ साथीहरू। आजको मेरो यो मर्निङ वाक चाहिँ अब प्रोग्राम यस्तै हो। यो खास भनेको यो हिँड्नको लागि, डुल्नको लागि, मोड अन गर्नको लागि। जति अल्छी गरो त्यति जिउ भनेको चाहिँ त्यति अल्छी हुन्छ। यहाँनिर अलिकति घुमिवरी मात्रै देखिन्छ। त्यो भएर चाहिँ म चाहिँ हिँड्दै हिँड्दै गइराखेको चाहिँ स्थिति छ। तपाईँहरूलाई म अगाडिपट्टिको दृश्यहरू देखाउँछु है त। त्यो बाटामा चाहिँ तपाईँहरूले यहाँनिर जुन चाहिँ क्रेनहरूको थुप्रै गाडीहरू देख्नुहुन्छ। अब माथिबाट चाहिँ गाडीहरू आउँदैछन् म छेउ साइडबाट। यहाँनिर अब यस्ता खालका मेसिनहरू भएका चाहिँ अब धेरै कति हो कति बाटामा चाहिँ गाडी चाहिँ अत्याधिक अब धेरै चाहिँ हुने चाहिँ के हुन्छ। माथिबाट नै आइराखेको छ। उतापट्टिपट्टि साइडबाट पनि यसरी गाडीहरू पार्किङ गरेर यहाँ पनि एउटा कम्पनी रहेछ। आवाज चाहिँ ठुलो कराइराखेको छ। नजिया चाहिँ आइराखेको होला साथीहरू। अब मैले त्यो वायरलेस भनेको माइक म प्रयोग गर्दिनँ, त्यही भएर चाहिँ म चाहिँ मोबाइलबाट त्यत्तिकै भिडियोहरू बनाउँछु। त्यो मर्निङ वाक गर्ने भनेपछि यत्तिकै ठड्याएर त्यो भएर चाहिँ आवाजहरू चाहिँ अलिकति ठुलो आउँछ, झर्को नमान्नु होला। यस्तै हो अब हरेक कुराको अब भने जस्तो आफूले हुँदैन। त्यो भएर चाहिँ अब जस्तो जस्तो जे जे छ त्यही त्यही प्रयोग गरेर चाहिँ। अहो यहाँ आइपुगेँ, उताबाट गाडीहरू कुद्दैछन् रोडहरू। यहाँबाट हेर्नुहोस् कतारको अब भ्यू चाहिँ अब कस्तो चाहिँ देखिन्छ। तर माथि गइराखेको छ। 0.7 पो देखाउँछ त, 0.5मा लगाएर चाहिँ उताको दृश्यहरू तानु भनेको यताबाट गाडी आउँदैछ, यहाँबाट पनि यता बाटो छ। यसोतिर पनि पार्किङहरू भएको तपाईँले देख्नुहुन्छ। अब यो एक फन्को आज म त्यो अर्कै साइडतिर घुम्न आएको, यता म कहिले आएको थिएन। मैले क्याम्प छोडेर निकै म पर आइपुगेको स्थिति छ। यहाँ चाहिँ यो साइडबाट तपाईँहरूले देख्नुहुन्छ पुरा पार्किङमा गाडीहरू लगाइराखेको हुन्छ। साइडमा पनि अब यहीँनिर आयो अब यो त्यस्तो ट्याङ्करहरू यहीँ छ। अब गाडी त्यो गाडीसँग चाहिँ जोगिएर हिँड्नु, गाडीसँग ठोक्किन्छ भने चाहिँ डरमर्दो हुन्छ हिँड्दा पनि। अब पर बाटामा पनि यसरी यत्तिकै गाडीहरू राखिराखेको हुन्छ खुल्ला लाइन लगाएर पनि। यहाँबाट पनि तपाईँहरूलाई म दृश्यहरू देखाउँछु। पर मान्छेहरू केही छन् यसोसम्म परसम्मको पनि स्थिति छ पुरै। अब यहाँनिर यता देखिहाल्नुभयो, त्यो चाहिँ कम्पनीहरू छ चलिराखेको छ। आवाज एकदम नोजिया चाहिँ ठुलो आइराखेको होला है साथीहरू। मर्निङ वाकमा म एक फन्को लगाएछु, अलिकति पसिना जस्तो आयो भने पनि त नुहाएर सट्ट अनि खाना खाएर सुत्दाखेरि त कति आनन्द हुन्छ। अब हिँडडुल गर्ने बानी नभएपछि गाडीमा जा गाडीमा आइज, यो प्रविधिले पनि मान्छेलाई धेरै ऊ बनायो क्या, रोगी बनायो क्या। सुविधाले गर्दाखेरि मान्छेलाई हिँडडुलहरू गर्ने वातावरणै छैन। यहाँ हेर्नु, गाडीहरू कस्तो अवस्थामा छ, पुरा गाडी नै गाडी, गाडी नै गाडी यस्तो छ। गाडीको बिचबिचबाट म छिर्दै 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 जाँदैछु। अब जिरो हुन्छ होला हौ म क्याम्पमा पुग्दाखेरि चाहिँ। जिरो भयो भने चाहिँ ठ्याक्कैसँगले, किनभने जिरो हुन्छ कि पी हुन्छ हौ, पी अथवा क्यू हुन्छ, अङ्ग्रेजीको क्यू आकार हुने रहेछ, क्यू आकारको चाहिँ हुन्छ, पी हुने चाहिँ हुँदैन। त्यो छ। अब यो साइड साइडमा यस्तो क्याम्पहरू यस्तो राख्यो भने यस्तो साइडमा चाहिँ यस्तो मसिना खालका चाहिँ बकलाहरू चाहिँ हुने गर्छ है एकदमै। अलिक ठुलो मार्केटहरू चाहिँ अलिकति ठुलो हाइपरहरू हो, अथवा त्योभन्दा ठुलो छ भने अझै ठुलोहरूको पनि हुन्छ, नभए भनेको चाहिँ साना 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 यस्तै खालको हुन्छ। यहाँनिर कुनै यो चाहिँ कुन खालको गाडी रहेछ हौ, यस्तो भएको त्यो अगाडिमा चाहिँ यो भएको पनि छ स्थिति। ल गाडीको बिचबिचबाट म छिर्दै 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 देखियो पुरा के को यहाँ पनि एउटा कम्पनीको चाहिँ आवाज आए जस्तो चाहिँ कराइराखेको चाहिँ स्थिति छ त। हो उतातिरको साइडको सायद होला, पुरा त्यो नोजिया आइराखेको छ क्या, बाहिरको आइराखेको छ। गार्डन, आहा कस्तो बुटो आयो है, झ्याममा परेको। ल हेर्नु त कति हरियो, यो चाहिँ कुन खालको बुटो रहेछ हौ, एकदमै राम्रो लाग्यो त मलाई त। र यसलाई मजाले दुई तिनवटा बुटा भएको। यो चाहिँ झ्याममा परेको यो थाकलहरू जस्तो यो खजुरै हो कि के हो, खजुर त अर्कै जस्तो देख्थेँ, फेरि यहाँ त यो सप्रेको हो कि फेरि यस्तो आएर त खजुरै रहेछ नि। तर कस्तो है मुनिबाट झ्याम्म भएर चाहिँ ऊ भएर चाहिँ आएको स्थिति छ। अब पर पर तपाईँहरूले त्यो पुरा कलर कलरका ठुला खालका कन्टेनर खालका चाहिँ गाडीहरू चाहिँ देख्नुहुन्छ। ती अब पुरा आइकनहरू चाहिँ हालेको छ। अनि के छ स्थिति, यहाँनिर पनि एउटा कम्पनी छ है, यो स्मार्ट के को कम्पनी हो त्यो। यता पनि छ गाडीहरू, त्यहाँ यहाँनिर पनि ठुल्ठुला यस्ता खालका सरर देखिन चाहिँ कस्तो देखिँदैछ। यहाँनिर भित्र काम गर्ने मान्छे कम्पनीभित्रको यो छ स्थिति। पुरा कान खाने गरी नै आवाज आयो एकदमै। अब अगाडि हेर्दै जाउँ, यहाँ चाहिँ पुरा यो गाडीहरूका चाहिँ पार्ट पूर्जाहरूको चाहिँ हेर्नु न सामानहरू त्यो ग्यारेजमा राखेको जस्तो पुरा झिकेर फेरि भनेको चाहिँ रिसाइकलिङ गर्ने के भन्छ त्यो गर्न चाहिँ राखेको छ। यता पनि कम्पनीको पनि ठुलो छ, यता माथि उधीको त्यो छ अवस्था। अब यो के हो यस्तो छ, अब यो अरबीबाट लेखेको छ होइन नामहरू, अब त्यो के बुझ्नु हो, के लेखेको लेखेको। यस्तो थाक लगाएर गाडीहरूलाई चाहिँ यसरी राख्दो रहेछ है कचडाको। ए माथि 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 तलदेखि होइन माथि माथि माथिसम्म चाहिँ यसरी उता लगाउँदै अनि उँभोसम्म माथि छत हुँदी यहाँनिर पनि तपाईँहरूले देख्नुहुन्छ यस्तो धेरै छ। यो चाहिँ पुरा त्यो बिग्रेका ओरेका चाहिँ अब कचडा यो फ्याँक्ने भेला पारेर फेरि यहाँबाट चाहिँ अब कति झिकेर फेरि मर्मत गर्ने बनाउने यो खालको चाहिँ झन्डा फरफराउँदैछ कतारको। यो भिलेज एरिया घुमिँदैछ, मेन सिटीमा बसेको छैन, भिलेजतिर नै अब प्रायः राखेको छ। त्यो भएर अब जति हेर्नु यहीँ भिलेजकै वरिपरि, उता जाने त त्यो टाइम पनि भएको छैन। अब छुट्टीहरू त्यस्तो मिलोहरू भने चाहिँ अब त्यहाँनिर अब दुबई सिटीका अनि कर्लेस एरियाहरू समुद्र साइडका चाहिँ लिन सकिन्छ। नभए भनेको अहिले हामीले भनेको यो साइड त म आएको पनि थिइनँ, हामी अन्त्य अन्त्य घुम्थ्यौँ। आज चाहिँ म अलिकति परै जाउँ न त, एक फन्को लगाउँ, मर्निङ वाक अलिक परै गएर पनि हुन्छ भन्ने सोचेर चाहिँ हेर्दै हेर्दै तपाईँहरूलाई जे जे देखिन्छ त्यही नै दृश्यहरू देखाएको। रमेश स्टोर 3 लेखेको छ त, यस्तो छ। गाडी पुस्दैछ त्यहाँनिर एकजना त त्यहाँ प्राइभेट गाडीहरू कुदाउने होला नि। यतातिर पनि पारिपट्टि पनि हेर्ने यस्तै गाडी नै मात्रै छन्, अरू केही छैन। अब गाडीको बिचबिचबाट हिँड्नुपर्छ, बाटामा चाहिँ अब अलिक खुल्ला ठाउँ हुँदो रहेछ त्यो लगाउने। पटक पटक भनेको म जतिचोटि हिँडौँ गाडीको थुप्रो मात्रै देख्छु। यसोबाट हेरौँ जुम गरेर माथिको दृश्यहरू तपाईँहरूले त्यहाँ गाडी नै यस्तो देख्नुहुन्छ। यहीँबाट रोड छ कुद्दैछ र यतापट्टि फर्केर तपाईँले हेर्नुभयो भने उता पारिपट्टि अब ती ट्रकहरू जस्ता गाडीहरू अत्यन्तै राखिराखेको छ, अत्यन्तै धेरै। यहाँ एकजना यसो छ, यो चारैपट्टिको खुल्लामा पनि अब यहाँबाट सिधै जाँदा पनि अब साइडमै गाडी नै छ। अब म ठ्याक्कैसँगले जहाँबाट आएकोमा जोडिँदाखेरि अङ्ग्रेजीको चाहिँ यसो गरेर आएर पी अथवा क्यू पी नै हुने रहेछ, त्यो स्थिति हुने रहेछ। त्यहाँनिर पुग्दा चाहिँ अलिकति लामै घुमियो, घुमेको चाहिँ स्थिति छ। उतातिर रोडहरू कोही ठाउँमा बनाउँदैछ, कोही ठाउँमा गाडीहरू यस्तै राखेर चाहिँ यो छ दृश्यहरू कस्तो देखिन्छ बिहानकोमा। अनि यस्ता यस्ता मसिना मसिना अब जो कम्पनीहरू भए क्याम्पहरू भएकोमा चाहिँ यस्ता अगाडि चाहिँ भनेको चाहिँ पसलहरू, होटलहरू, टी बनाउने, कफीहरू बनाउने, परोठाहरू बनाउने त्यो खाने चाहिँ जहीँ राखेको हुन्छ। अनि त्यो मसिना मसिना ती बकला स्टाइलकोमा चाहिँ अलिक महँगो पर्छ, नजिकै हुन्छ सुविधा, क्याम्पकै छेउमा जोडेको साइडमा अगाडि, तर अलिकति महँगो पर्छ। अनि मान्छेले अब टाइमलाई जोगाउनको लागि पनि अब महँगो सस्तो जे भयो भने चिज चाहिएको हुन्छ, त्यही भएर किन्ने अवस्थामा गाडीहरू कुदिराखेको छ रोडबाट। योबाट छ। आजको चाहिँ मेरो मर्निङ वकमा चाहिँ हिँड्दा पैदल यात्रा मैले गरेँ साथीहरू, जे जे देखाएँ तिनै दृश्यहरू चाहिँ कैद गरियो। र अब म पनि अब लगभग लगभग क्याम्पमा आइसकेँ। अब गएर नुहाएर चाहिँ खानासाना खाएर सुत्नुपर्ने स्थिति छ। आजको भ्लग तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? नयाँ साथीहरू पहिलोचोटि जोडिँदो हुँदैछ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै सल्लाह सुझाव छन् भने पनि तपाईँहरूले दिनुहोला। एकअर्का मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। आजको मेरो भ्लग पैदल यात्रा कतारको चाहिँ भिलेज एरियामा चाहिँ यस्तै नै रह्यो। यिनै दृश्यहरू चाहिँ देखाउन सकियो, जे जे घुमियो। आजको चाहिँ पैदल यात्रामा साथीहरू घुम्दै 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 के के देखाइयो, गाडीहरू अब बिचबिचमा कुदेका देखाउँदा देखाउँदै म क्याम्प एरियामा आइपुगेँ। र आजको मेरो भ्लग चाहिँ यस्तै भयो। नयाँ साथीहरूले चाहिँ अब तपाईँहरू भर्खर हेर्दै हुनुहुन्छ र पहिलोचोटि मलाई देख्दै हुनुहुन्छ भने च्यानललाई चाहिँ अब सब्सक्राइब गर्नुहोला, म पनि गर्छु। एकअर्काले अब सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। आजको मेरो चाहिँ पैदल यात्रा कतारको चाहिँ सनाइया भिलेजमा चाहिँ हिँड्दै हिँड्दै यस्तै नै रह्यो। फेरि अर्को चाहिँ भिडियोमा चाहिँ हाम्रो नेक्स्ट भिडियोमा चाहिँ भेटौँला भन्दै आजलाई चाहिँ यो भ्लगलाई म इन्ड गर्छु। हस् त, ओके, बाई बाई।